तपाईँहरूलाई यहाँ गाउँमा बस्न कतिको उचित छ छैन, भोलि पनि हामीलाई पर्न सक्छ सक्दैन, यो डर त्रास कतिको भइरहेको छ तपाईँलाई?
डर निकै भएको छ नि। हामी त यहाँ अब कति डर भएको छ भने अब कसरी बस्नु, अब फेरि पनि यस्तो भयो भने भन्ने डरै छ सर।
अब यो तपाईँले घटना नजिकबाट हेरिराख्नु भएको छ, छिमेकी पनि हुनुहुन्छ होइन, यो घटना एकैजनाले घटाएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
एकैजना लाग्दैन, म चाहिँ आयो भने 8जना 9जना त आयो कि भन्ने शङ्का नै भएको छ।
यो घटनाको प्रविधि हेर्दा चाहिँ धेरैजनाको संलग्नता देखिन्छ।
धेरैजनाकै शङ्का भएको छ, एकजनाले कहाँ सक्छन्।
यो तपाईँले घटनास्थलमा पनि पुग्नुभयो होला होइन, सब कस्तो देख्नुभयो?
सबैले देख्यौँ, अब माथि त गयौँ न, यता पर चाहिँ गयौँ, सबैले देख्यौँ। के अब यस्तो भनेर हामीहरू त अब डर पनि लाग्यो। यस्तो गरेर के त्यो बुढो मान्छे साह्रै नै भयो, हामीहरू त अनि बोल्नु पनि सक्यौँ, हात खुट्टा नै लागेन। अनि यता आएर म त यहीँ चुल्हामै यस्तो पकाउँदै बसिरहेँ। अनि अरूहरू आयो उतै बस्यन्, म चाहिँ बिहानभर यहीँ नै थिएँ।
गाउँ पनि पातलो छ।
पातलो छ गाउँ पनि,
गाउँमा अलिक हट्टाखट्टा युवाहरू छैनन्?
छैनन् हाम्रो गाउँमा त युवाहरू नै त्यति छैन हाम्रोमा, एक्लै
युवाहरू भएकै नभएका कि वैदेशिक रोजगारमा गएका कि
योजना। अब कति युवाहरू त्यति छैन हाम्रोमा, छैन भन्दा पनि छ होला नि।
विदेश गए होइन?
विदेश गयो, कोही आएका छन्, कोही अब जानु आँटेको छन् होला, छन् एक दुईजना छैन भन्दा सर।
अब के गर्दाखेरि चाहिँ यहाँ ढुक्कले तपाईँहरू बस्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यो ढुक्क हुनु त मनै छैन, डरै छ। हिजो यस्तो भएर यहाँ नै सुतौँ न, अब उतै पर पर गयौँ, अब बाटोकै मुनि छ घर, अनि डर लाग्छ नि, निकै डर लाग्छ।
कहाँ सुत्नुभयो?
अब बस्नु निकै समस्या भएको छ,
शान्ति सुरक्षा अब यहाँ प्रहरी चौकीहरू चाहिँ यहाँदेखि कति टाढा पर्छ?
निकै टाढो पर्छ नि त। अब माथि दशमी पुग्छ, पुग्नुपर्छ, तर अहिले त ऊ फोन छ र बोलाउनु पर्छ फोनबाट।
अब हिजो त बाहिरै गएर सुत्नुभयो, आज पनि अब बाहिरै गएर सुत्नुहुन्छ, साध्य हुन्छ यो?
अब कुनी त डर भन्ने अब लुकाउन सकिएन, अब डराउँदै सुत्नै पर्छ होला नि। अब
घरमा छोरा मान्छे हुँदैन तपाईँ?
छोरा मान्छे छ मेरो, झन् अहिले तल गएको छ, तलै लगेको छ, अलिक बोल्ने जान्ने ऊ छ कि, अनि त्यसले गर्दा अब यता छैन। दाजु हुँदा दाजु जाने होला, ऊ पनि पर बिराम छ र हिजो अपरेसन गर्यो होला। हामीहरू यता यस्तो छक्कै परिहालेको छौँ, के गर्नु गर्नु।
तपाईँले यो घटना चाहिँ कतिखेर थाहा पाउनुभयो?
यो घटना चाहिँ 6 लाग्यो होला नि, 5 बजे
5 बजे तपाईँले यो घटना थाहा पाउनु।
थाहा भएको। यही कान्छी आयो, यस्तो भयो, अब के गर्नुपर्ने भन्ने अब सल्लाह गऱ्यौँ। अब उता झट्टै जानु हुँदैन त।
अहिले त्यसो भए तपाईँहरूलाई यो गाउँमा बस्न पनि असुरक्षा भइरहेको छ।
मर्ने यहाँ ढुकढुक गरेर मर्नु आँटेको छ। अनि हिजो उतै सुत्यौँ, अब कहाँ जानु भन्ने भएको छ यो।
सरकारले चाहिँ शान्ति सुरक्षाको व्यवस्था गरिदिनु पर्यो भन्ने तपाईँहरूको माग छ।
अब चाहिँ त्यस्तै नै गर्नुपर्ने अब हुन्छ होला नि सर,
यहाँ चाहिँ तपाईँहरूलाई शान्ति सुरक्षाको व्यवस्था मिलाइदियो भने चाहिँ यहाँ बस्न सकिन्छ, नत्र भने बस्न सकिँदैन भने।
नभए सकिँदैन। यस्तै भएपछि अनि कसरी सकिन्छ? हामी पनि एकछिन त ज्यानको माया हुन्छ होला भन्नेमा ऊ छ सर।
यो 9 जनाको जुन हत्या भएको छ होइन, तपाईँहरूलाई के लाग्छ, यो एकैजनाले यत्रो हत्या गरेको हो जस्तो लाग्छ कि लाग्दैन?
अब कहाँ जान्नु सर, हामी त एकैजनाले मात्रै त गरेन,
एकैजनाले यत्रो हत्या गर्न सम्भव छ त?
एकैजनाले मात्रै त गरेन।
तपाईँहरूले यो शव देख्नुभयो कि भएन, यो हत्या गरिएको जुन?
हत्या गरेको हिजो एकछिन सरहरू
यो के गर्ने?
यस्तो सबै मुला चाना काटेको जस्तो काटिरहेको थियो। मेरो भाइ चाहिँ बुहारी चाहिँ यसो कोल्टे थियो, भदैनीहरूमाथि खाटमा थियो।
98 कति 98 18 0 9 5 4
तपाईँ यहाँ त्यो खबर सुनेर कतिखेर पछि कति पछि आइपुग्नु भएको थियो?
6।
4 बजी झन्डै भइगएको थियो होला हौ।
3।
कति बजी भएको थियो बुहारी? 4 बजी भइगएको
तपाईँ यहाँ 4 बजे आइपुग्नु भएको, बेलुकाको 4 बजे।
थियो।
तपाईँ आइपुग्दाखेरिको यहाँको दृश्य कस्तो थियो? यहाँनिर कस्तो?
यस्तो तिर्लो मान्छे थियो।
6 3। लु त्यो काइला भाइको है। लु काइला न आलु लग्जो त्यो ता
अब तपाईँ यो अब यस्तो विभत्स तरिकाले 9 जनाको हत्या गरिएको छ होइन, यो घटनाको चाहिँ छानबिन गरी दोषीलाई
हजुर।
काइला रे।
कारवाही गर्ने प्रक्रियामा प्रहरी अगाडि बढिरहेको छ होइन, के भन्नुहुन्छ यो घटना चाहिँ?
अब यस्तो भएकोवालाहरूले कसरी अगाडि बढ्छ नि त्यो? हामी त बढ्नु खोज्छौँ नि, अब के गर्नु र?
तपाईँको घर कहाँ पो भन्नुभयो माथि?
4 लेख्नु पर्ला यति बेला।
अहिले हामी चिलाचुली सरी अहिले हामी पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 आरुबोटेमा छौँ, जुन आज दिनभरि नै सामाजिक सञ्जाल मिडियाहरूमा चर्चाको विषय रहेको छ, जहाँ बमबहादुर फ्यातको घरमा जुन घटना घटेको छ, त्यो घरमा चाहिँ 4जना बमबहादुरका परिवार, छोरी, नातिनी र 4जनाको हत्या, निर्घृणपूर्वक हत्या भएको छ। र अहिले यहाँ पाँचथर जिल्लाबाट सिडिओ सर आउनुभएको छ भने प्रहरीहरूले सुरक्षा सुरक्षाहरूले सरलाई
भाउजू तपाईँको नाम?
मेरो नाम कान्छीमाया फ्यात हो।
हजुर,
कमला होइन कि
कमला एकदम नाम कान्छी नाम अब मिङी मेमसोम बाबा
कमला पनि हो?
कमला भनेको त अब पछि हो, यो नार्ता के अरे यो कान्छी नाम भनेको चाहिँ नार्तामा भएको। खासमा यहाँ चाहिँ त्यो नार्तामा भएको
नागरिकतामा छ होइन?
कमला भनेर चिनिन्छ कि भन्नु
नाम भन्नुपर्ने कि बा
ठिक छ, म कमला भनेर पनि यो गरेँ।
जुनै भन्यो भने
ए
नागरिकतामा भएको प्रिन्ट भयो भने झन् राम्रो पछि होइन। अनि
नागरिकतामा चाहिँ कान्छीमा है
अँ
सुन्नु न, तपाईँ एक्लै बस्नुहुन्छ?
एक्लै, म एक्लै।
एक्लै बस्नु। अनि त्यो बच्ची कतिखेर राति भागेर आएको थियो, कस्तो अवस्थामा आएको, थोरै त्यो स्मरण गर्नु न, सुनाउनु न। त्यो शीतल
त्यो सीता
ए सीता
सीता।
त्यो सीता बहिनी अब यतो नातिनी कुदेर आउँदा अब खोइ म अब आफ्नो घडी मेरो हातमा थिएन, टेबल पनि थिएन। अब अन्दाजमा अब गर्दाखेरि बा 10:30 मैले भन्दा पनि ठ्याक्कै 11 बजेको थियो कि बा कस्तो हो, अब रात अँध्यारो थियो, मैले 11 बजेको जस्तो मलाई अन्दाजीमा।
थियो, के भन्दै आयो बच्ची चाहिँ, कसरी आयो?
त्यो नानीले अब के भन्छ र, अब हामी सुतेको थियौँ, मैले अब पुरा त्यो भारी निन्द्रामा अब म सुतेको थिएँ। अब त्यतिखेर चाहिँ बोजू बोजू दुईचोटि उसले कराउँदा मैले सुनेन। एक लास्टमा भन्दाखेरि बोजू भन्दाखेरि अनि को हो भन्दाखेरि छिटो खोल न, ढोका खोल न बोजू भन्यो। अनि त्यहाँदेखि म उठेर त्यो खोल्दाखेरि ऊ भित्र कुदेर पस्यो। अनि त्यतिकै अब म त्यो ढोका मैले बन्द गरेँ अनि हामी बस्यौँ भित्र।
बत्ती बालेर हेर्नुभयो, चोटपटक देख्नुभयो त्यतिखेर?
बत्ती पनि आएन, त्यो मोबाइलकै बत्तीले मैले हेरेको। त्यो हातमा मात्रै थियो, अब हातमा खुन थियो, अब खुट्टामा यहाँ अलिअलि यो लुगामा लागेको थियो, त्यसको हातकै यसो गरेको थियो यहाँ, अनि ट्याप्पै यहाँ खुन यहाँ लागेको थियो। अब त्यो खुन देख्दा नै मलाई अत्तालिएर कस्तो मेरो जिउ भयो। अब
नानी कसरी भाग्न सफल, उम्किन सफल भयो त्यहाँबाट भवन?
त्यो नानी अब कुदेर आउँदा अब ऊ कहाँ बस्यो होला भरे मात्रै। अब ऊ त्यो नानी आउँदाखेरि अब 11 बजेको थियो होला मेरो अन्दाजी।
अनि त्यो बच्चीलाई के भएर यस्तो भयो, किन कुदेर आयो भनेर सोध्नुभयो कि उसैले भन्यो?
त्यतिखेर चाहिँ डर लागेर मैले सोधिनँ। अब बोल्दाखेरि अब।
ए चुप।